हेलो, हजुरहरूको हार्दिक स्वागत छ स्टडी च्यानलमा। आजको भिडियो नेपाल विद्युत प्राधिकरणको तयारी गरिरहेका साथीहरूको लागि इम्पोर्टेन्ट रहनेछ, प्लिज अन्त्यसम्म हेरिदिनु होला। विद्युत ग्राहकको वर्गीकरण। नेपाल विद्युत प्राधिकरण विधुत महशुल संकलन विनियमावली 2050 अनुसार ग्राहकलाई 10 भागमा वर्गीकरण गरिएको छ, जुन निम्न बमोजिम छन्। नम्बर 1, गृहस्थ। आवासीय उद्देश्यका लागि विद्युत शक्ति उपभोग गर्ने ग्राहकहरू यस वर्गभित्र पर्नेछन्। 6 किलोवाट भन्दा कम जडित क्षमता भएको सानातिना पसल, व्यवसाय, धार्मिक वा सामाजिक सङ्घ संस्था, अस्पताल, शिक्षण संस्था, कुखुरा पालन, होटल, लज, रेस्टुरेन्ट व्यवसायमा लागेका ग्राहकहरूलाई पनि यसै वर्गमा कायम गरिएको छ। नम्बर 2, मन्दिर वर्ग। यस वर्गभित्र नेपालका नागरिकले मान्ने गरेका कुनै पनि धर्मको मठ, मन्दिर, गुम्बा, विहार, चर्च, मस्जिद आदि सबै पर्दछन्। तेस्रो वर्गीकरण छ औद्योगिक। नम्बर 1, निम्न उद्देश्य भई दर्ता भएका ग्राहक वर्ग यस वर्गभित्र पर्नेछन्। क. उत्पादनमूलक उद्योग। कोरा माल, अर्धप्रशोधित माल वा उत्पादन वा खेर गइरहेको मालको प्रयोग वा पुनः प्रयोग गरी प्रशोधन वा उत्पादनमूलक उद्योगहरू जस्तै चामल, पिठो, दाल, तेल, चिनी, सरसारी, दुध, घिउ, दुग्ध पदार्थ, पाउरोटी, बिस्कुट, चिया, कपडा, जुत्ता, चप्पल, साबुन, सलाई, कागज, स्टेसनरी सामान, औषधि उत्पादन गर्ने, कपास जिनिङ, स्पिनिङ, गार्मेन्ट उद्योग, कोरामाल रङ्गाउने, डाइङ उद्योग। ख. खनिज उत्खनन उद्योग। ग. कृषिमा आधारित उद्योग, पशुपालन, कुखुरा पालन, मौरी पालन, रेशम खेती, शीत भण्डार आदि। घ. छापाखाना। ङ. यन्त्रशाला, वर्कसप आदि। च. 20 किलोवाट वा सोभन्दा कम जडित क्षमता भएका औद्योगिक ग्राहकहरू ग्रामीण स्वयं घरेलु उद्योग वर्गभित्र पर्नेछन्। 4. व्यापारिक। निम्न ग्राहकहरू यस वर्गभित्र पर्नेछन्। क. पर्यटन उद्योग, होटल, रेस्टुरेन्ट, बार, व्यावसायिक रूपमा सञ्चालित आवासगृह, ट्राभल एजेन्सी र पर्यटनसँग सम्बन्धित अन्य सेवाहरू। ख. निर्माण व्यवसाय। ग. परामर्श सेवा। घ. मनोरञ्जन उद्योग, सिनेमा, सर्कस, नाचघर आदि। ङ. बैंक, दूरसञ्चार र अन्य व्यावसायिक र व्यापारिक कार्यालय सङ्घ संस्था। च. फोटोग्राफी, कलर ल्याब। छ. नर्सिङ होम, एक्सरे व्यवसाय तथा स्वास्थ्य प्रयोगशाला। ज. व्यापारिक पसलहरू। र पाँचौँ नम्बरको वर्गीकरण छ गैर व्यापारिक। नेपाल सरकारको सम्पूर्ण कार्यालयहरू, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय गैर व्यापारिक मुनाफा आर्जन नगर्ने खालका सङ्घ संस्थाहरू, रेडियो नेपाल, नेपाल टेलिभिजन, कूटनीतिक नियोगहरू, विश्वविद्यालय तथा शिक्षण संस्थाहरू, अस्पताल आदि संस्थाहरू पनि यस वर्गभित्र पर्नेछन्। 6 नम्बरको वर्गीकरणमा छ सडक बत्ती। सार्वजनिक सडकमा बाल्न प्रयोग गरिएको सबै सडक बत्ती यस वर्गभित्र पर्दछ। 7. अस्थायी बत्ती। साधारणतया 90 दिन वा सोभन्दा कम समयको लागि विद्युत शक्तिको आपूर्तिको लागि माग गर्ने ग्राहक यस वर्गभित्र पर्नेछन्। प्राधिकरण र ग्राहकको बीचको आपसी समझदारीमा यो अवधि अरू थप्न सकिनेछ। 8. सिँचाइ। कृषिमा सिँचाइ गर्ने प्रयोजनको लागि गरिने सिँचाइ संयन्त्रहरूमा सप्लाई हुने विद्युत शक्ति यस वर्गभित्र पर्दछ। 9. खानेपानी। खानेपानी आपूर्तिको प्रयोजनको लागि उपयोग गरिने खानेपानी संयन्त्रहरूमा आपूर्ति हुने विद्युत शक्ति यस वर्गभित्र पर्दछ। 10। यातायात। यातायात सम्बन्धी साधन, वाहन, उपकरणहरूमा ऊर्जाको रूपमा प्रयोग गरिने विद्युत शक्तिको आपूर्ति यस वर्गभित्र पर्दछ। Thank you. Please share गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला।